नमस्ते, गुड मर्निङ। म कृष्ण, hollywoodkhabar.com को यो फेसबुक लाइभमा म नेपालको पछिल्लो राजनीतिक घटनाक्रमबारे के कुरा राख्न गइरहेको छु। अक्टोबरदेखि लगातार जनवरी 9, 2025 सम्म 84 दिनको एउटा प्रहरी कठघरा अथवा नियन्त्रणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अन्ततः धरौटीमा रिहा भएका छन्। उनको रिहाईसँगै तीनवटा मुख्य प्रश्नहरू पनि आएका छन्। पहिलो कुरा, उनको रिहाई धरौटीमा भए पनि केही लिगल प्रोसिड्यर्सहरू चाहिँ अगाडिको समयमा देखिन्छ, केही गर्नुपर्ने प्रक्रियाहरू। त्यहाँमाथि थप केही अन्य जिल्लामा पनि उनी विरुद्ध लगाइएका मुद्दाहरू कुन रूपमा जान्छन् भन्ने मान्छेहरूको अन्यलता थियो। एउटा लाइन यो फैसलाले देखाइसकेको छ। सोही कुरा राष्ट्रिय स्वतन्त्र पार्टीकै अर्की नेत्री सुमना श्रेष्ठले पनि आफ्नो फेसबुकमा लेख्नु भएको छ। मुख्य मुद्दामा धरौटीमा रिहामा भनेको अन्य जिल्लाको मुद्दा पनि सोसारा नै हो, किनकि मुद्दाको प्रकृति एउटै खालको हो। दोस्रो कुरा चाहिँ अबको लाइनमा न्यायिक बाटो चाहिँ एउटा ट्र्याकमा आएको छ। जति राजनीतिक रूपमा प्रचार गरिन्थ्यो, दलका नेताहरू जस्तै एमाले सिङ्गो पार्टी र त्यसका सूर्य थापाले मिडियामा गएर आज एक थरी भन्ने, भोलि अर्को थरी भन्ने, त्यस्तै गरी काङ्ग्रेसका विशेष गरी गगन थापा लाइनकाहरूले चाहिँ जुन बरबराहट गरेको प्रमाण छ भनेको त्यो नै किर्ते भइदिएको। यो कारणले एका थरी के देखाउँछ भने यो चाहिँ सुनियोजित किसिमले टार्गेटेड गरेर बनाइएको राजनीतिक मुद्दा रहेछ भन्ने देखियो। भलै त्यहाँनिर सरकारीमा के अरे सहकारी मुद्दामा ठगिएका व्यक्तिहरू निश्चित छन्, देखिएका छन्, तर सहकारी ठगी प्रकरण अथवा त्यसबाट पीडित भएकाहरूको विषय चाहिँ केवल एउटा व्यक्ति, एउटा रवि लामिछाने मात्रै जिम्मेवार होइन, सहकारी आफै पनि जिम्मेवारी हो। त्यसपछि त्यसका सञ्चालकहरू पनि जिम्मेवार हुन्। त्यसलाई यति लामो समयसम्म चाहिँ बनाइएको, अहिले पछिल्लो समय बनाइएको भनिएको नेपाल सरकारको अध्यादेशबाट ल्याएको चिज पनि त्यही राष्ट्रिय स्वतन्त्र पार्टीलाई केन्द्रित गरेर यसलाई आरोप लगाउँ भन्ने खालले बनाइएको छ। नागरिकलाई न्यायिक दिने अथवा जो पीडित छ उनीहरूलाई न्यायिक दिने किसिमले ल्याइएको छैन। यसबाट के क्लियर देखियो भने विषय न्यायिक लाइनमा गयो, तर राजनीतिक प्रतिशोध स्पष्ट रूपले छर्लङ्ग रूपले देखियो, सुनियोजित भन्ने कुरा। अब यसबाट न्वारनदेखिको बल निकालेका जुन दुई थापाहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ झुट रहेछ, उहाँहरू चाहिँ किर्ते रहेछन् भन्ने कुरा पनि नेपाल प्रहरीले नै प्रमाण गरिदिएको छ। यसमा अन्य कुरा राख्नुपर्ने केही पनि देखिएन। त्यस्तै गरी आम रूपले रविको पक्षमा जनलहर हेर्दाखेरि उनको पक्षमा सरकारले जेसुकै भने पनि व्यक्तिहरूले टेलिभिजन लगायत ठाउँमा गएर संसारमा र फेसबुकमा जेसुकै भनिए पनि पब्लिकली क्लियर कट के देख्यो भने यो राजनीतिक प्रतिशोध नै हो, उसको संलग्नता क्लियर कट देखिएन भन्ने कुराहरू चाहिँ पब्लिकले बुझिसकेका छन्। यो अर्थमा अब आउने दिनमा पनि यो भनिएको आसन्न निर्वाचनमा पनि उनको पार्टी बहुमतले नै तिर जाने देखिन्छ। सम्भवतः सरकार पनि उनीहरूकै बन्ने होला, किनकि वामहरूको स्थिति नेपालमा राम्रो देखिँदैन जतिसुकै भने पनि वामपन्थी पार्टीहरूको। र प्रजातान्त्रिक पार्टीमा ठुलो रहेको नेपाली काङ्ग्रेस, त्यसलाई पनि अहिलेका महामन्त्रीको लाइनका गगन थापाहरूले तहस नहस बनाइसकेको स्थिति छ। उनलाई दिएको महामन्त्री जिम्मेवारीको सदस्यता सम्बन्धी टुङ्गो लगाउन सकेका छैनन्, 2 वर्ष भइसक्यो। त्यस सम्बन्धी प्रब्लमहरू जुन बढेका रहेका छन्, अनि पार्टी चाहिँ प्रजातान्त्रिक रूपमा छैन भने उहाँहरूबाट पनि कुनै सम्भावना त्यत्रो विधि ठुलो देखिँदैन, उहाँहरू पनि गिर्दो रूपमा जाने हो। यो आम रूपले आउने दिनमा कसरी जान्छ त्यो त हेर्न बाँकी छ, तर यति बेला चाहिँ न्यायिक फैसलाले जे दिएको छ त्यो चाहिँ एउटा क्लियर कट लाइनमा गएको छ। यही कुरा राख्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। नमस्ते, म।